सेनाले गरे गम्भीर अपिल, रवि लामिछाने विरुद्ध अहिले डरलाग्दो चलखेल भइरहेको छ। त्यसैगरी रवि लामिछानेका उम्मेद्वार सुलभ खरेलमाथि कुटपिट भएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले मुख खोलेका छन्। दर्शकबिन, अहिले चुनावको माहौल तातिरहेको छ। अहिले आज बिहानदेखि नै सबैले मतदान गर्नेछन्, मत हाल्नेछन्, भोट हाल्नेछन्। तर अहिले भने देशभरि भोट किनिरहेका छन् काङ्ग्रेसहरू। काङ्ग्रेस उग्र रूपमा गएको छ। सबैभन्दा पहिलो नम्बरमा काङ्ग्रेस भोट किन्नेमा छ। दर्शकवृन्द, हिजो राति हामीले 1000 देखि 500 का नोटहरूमा बिकेको भोटहरू देख्यौँ। भोट किन्दै गरेको दृश्य हामीले सामाजिक सञ्जालमा छ्याप छ्याप्ती देखिरहेका छौँ। आउनु दर्शकवृन्द, यिनै विषयमा आखिर के के भनेका छन् भन्ने विषयमा पनि चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला हामी पहिलो विषयवस्तुतर्फ लागौँ। पहिलो विषयवस्तु रवि लामिछाने माथि विरुद्ध डरलाग्दो चलखेल भएको छ। रवि लामिछाने चुनावको अन्तिम प्रचार प्रसार भिडियो हालेका थिए सामाजिक सञ्जाल आफ्नै फेसबुकमा, र आफ्नै फेसबुकमा अन्तिम भिडियो हालेको केही समयपछि रवि लामिछानेको फेसबुक र फेसबुक एकाउन्ट र फेसबुक पेज दुवै ह्याक गर्यो, बन्द भयो, डिएक्टिभेट गरियो। र हिजो साँझ एक्टिभ भइसकेपछि रवि लामिछानेले ह्याकरहरूले पटक पटक ह्याक गर्न खोजे पनि हामीले नियन्त्रणमा लिइसकेका छौँ भनेर शुभचिन्तकहरूलाई एउटा मेसेज गरेका थिए, स्ट्याटस लेखेका थिए। र त्यो स्ट्याटस पनि केही लेखेकै केही समयपछि फेरि पनि रवि लामिछानेको फेसबुक एकाउन्ट ह्याक भएको छ। रवि लामिछानेले अन्त कुनैबाट भौतिक रूपमा आक्रमण गर्न नसके तापनि सोसल मिडियाबाट, साइबरबाट आक्रमण गरिरहेका छन्, साइबर आक्रमण गरिरहेका छन्, साइबर अट्याक गरिरहेका छन् रवि लामिछानेले। चुनावको मुखैमा आज बिहान चुनाव हुँदैछ। आज बिहान अहिलेदेखि नै चुनावमा भोट हाल्न सुरु भइसकेको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म लगातार भोट हाल्नेछन्। नेपाली जनताले आज कसलाई भोट हाल्ने भन्ने चुन्ने छन्। देशको नेतृत्व कसलाई, कुन पार्टीलाई दिने भन्ने कुरा आज नेपाली जनताको हातमा छ। त्यही भएको हुनाले रवि लामिछानेमाथि अहिले साइबर अट्याक भइरहेको छ। फेरि रवि लामिछानेको फेसबुक एकाउन्ट डिएक्टिभेट भएको छ। यो सँगै दोस्रो प्रसङ्ग, रासोपाका उम्मेद्वार, रुपन्देही 2 का उम्मेद्वार, रविका उम्मेद्वार, रविका नेताहरू सुलभ खरेलमाथि कुटपिट भएको छ। सुलभ खरेलले आफैले सामाजिक सञ्जालमा लेख्दै के भनेका छन् भने, अज्ञात समूहले म बसिएको सचिवालयको होटलमा मेरा सहकर्मी साथीहरूलाई कुटपिट गरियो। अज्ञात रूपमा, निर्घात रूपमा कुटपिट गरेको छ। अज्ञात समूहले निर्घात रूपमा कुटपिट गरेको छ मेरा सहकर्मी साथीहरूलाई। म बसेको सचिवालय र सचिवालयका साथीहरू र होटलमा जुन सचिवालय राखिएको थियो त्यो होटलमा चाहिँ बसेका मेरा साथीहरूलाई चाहिँ कुटपिट गरियो भन्दै अहिले चाहिँ सुलभ खरेलले लेखेका छन्। कुटपिट गर्नेहरू अनुसन्धान भइरहेको छ, पहिचान खुलेको छैन, प्रहरीले अनुसन्धान गरिरहेको छ भनेर पनि सुलभ खरेलले बताएका छन्। यो सँगै नेपाली सेनाले पनि अहिले चुनावको मुखैमा विशेष खुलासा गरेका छन्। नेपाली सेनाको चुनावमा विशेष भूमिका रहन्छ। यदि चुनावमा भौतिक कारणमा केही आन्दोलन भयो भने, कोही विवाद आयो भने नेपाली सेनाहरूको मुख्य जिम्मेवारी रहन्छ र यही कुरालाई लिएर विशेष तरिकाले मतदाताहरूलाई र सबै नेपालीहरूलाई विशेष एउटा अपिल गरेका छन्। नेपाली सेनाले आफ्नो गैर जिम्मेवारी, गैर राजनीतिक चरित्र कायम राख्दै संविधान प्रदान सबै अन्य जिम्मेवार सदैव कुशलतापूर्वक निर्वाह गरेका छौँ, गर्दै पनि आएका छौँ, गर्ने पनि छौँ भन्दै भनेका छन्। यस निर्वाचनलाई सुरक्षित, निष्पक्षता, भयरहित रूपमा सम्पन्न गर्ने र स्वीकृत सुरक्षा योजना अनुसार सरोकारवाला सबै निकायहरूसँग समन्वय गरी कार्य गर्दै आएको छौँ, आउने पनि छौँ, आउँदै जानेछौँ भन्दै पनि भनेका छन्। यो क्रममा नेपाली सेनालाई जोडेर भ्रामक सूचनाहरू प्रशासन नगर्न, नगराउन हुन अनुरोध गरेका छन्। दर्शकवृन्द, यो सँगै चौथो विषय सहमति गृहमन्त्री ओम प्रकाश अर्यालले विभिन्न रूपमा सहमति नगर्नुहोला, भोट नकिन्नुहोला, भोटको हामीले अहिले किन्यौँ भने हाम्रो देश डुब्छ, दर्शकवृन्द, डुब्छ भनेका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले गम्भीर कुरा बोलेका छन्। उनले भनेका छन् भ्रष्टाचार नियन्त्रण गर्नै पर्छ अबको सरकारले, अबको सरकारले भ्रष्टाचार त नियन्त्रण गर्नै पर्छ। भ्रष्टाचार भन्दा पनि अराजकता बढी छ, बाहिरीय कनेक्सन बढी छ, विदेशी कनेक्सन बढी छ, अराजकता बढी छ। यो अराजकता र विदेशी कनेक्सनलाई हामीले तोड्न सक्यौँ भने भ्रष्टाचार आफै नियन्त्रण हुन्छ भन्दै गृहमन्त्रीले गम्भीर खुलासा गरेका छन्। यो सँगै गृहमन्त्रीले के भनेका छन् भने नेतृत्व आउने व्यक्तिहरूको कार्यक्षमता, जो व्यक्ति नेतृत्वमा आउँछ त्यसको कार्यक्षमता र राजनीतिक संस्कार राम्रो हुनुपर्छ, देश बन्छ, भ्रष्टाचार कायम हुन्छ भनेका छन्। अहिलेको समयमा सामयिक नेतृत्व नगर्ने, एकल नेतृत्व गर्ने, शासक गर्ने, शासक बन्ने रूपमा आफूलाई प्रस्तुत गरेका नेतृत्वहरू छन्। तर अबका आउने नेतृत्वले यसो नगर्यो भने भ्रष्टाचार आफै रोकिन्छ, आफै चुल्लुम्मै रोकिन्छ दर्शकवृन्द। र सिस्टम त्यति खराब छैन पनि भनेका छन् गृहमन्त्रीले। गृहमन्त्री ओम प्रकाश अर्यालले हाम्रो सिस्टम त्यति खराब छैन, आउने नेतृत्वहरूले राम्रोसँग राजनीतिक संस्कार सिक्यो भने, आउने नेतृत्वहरूले राम्रोसँग राजनीतिक संस्कार, अराजकतालाई कायम गर्यो भने र आफै देश बन्छ, कसैले पनि रोक्न सक्दैन भन्दै ओम प्रकाश अर्यालले भनिरहेका छन्। हाम्रो सिस्टम एकदमै राम्रो छ, संविधान एकदमै राम्रो छ, सबैले भनिरहेका छन्। यो सँगै दर्शकवृन्द, देशभरि अहिले चुनावी सरगर्मी बढेको छ। आजदेखि नै फागुन 21 गते आजको दिनको प्रतीक्षा सबैलाई थियो र आज त्यो प्रतीक्षा घडी टुटेको छ। सबै नेपाली जनताहरूले, मतदाताहरूले आफ्नो मतदान केन्द्रमा गएर मत गर्दैछन्। मत खसाल्ने क्रम भइसकेको छ। सबै क्षेत्रहरूमा, सबै मतदान केन्द्रमा बुथ तयार भइसकेको छ। सबैले आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न सक्नुहुनेछ र भोलि 24 घण्टासम्म भित्र नै प्रत्यक्षतर्फको सही मतगणना गरिनेछ भन्दै निर्वाचन आयोगले भनेको छ। र पहिलो लटमा चाहिँ प्रत्यक्षको मत गनिसक्ने 24 घण्टामा र त्यसपछि बिस्तार बिस्तारै त्यसपछि समानुपातिकको मत गण्ने भनेर भनिरहेका छन्। निर्वाचन आयोगले भनेको छ 24 घण्टाभित्र नै सबै हामी मतगणना सक्छौँ, गनिसक्छौँ भनेका छन्। रात दिन लगाएर पनि हामी राति सुत्दैनौँ, दिनमा सुत्दैनौँ, तर हामी 24 घण्टामा मतगणना गर्न सक्छौँ भनेर भनिसकेका छन्। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामीले विशेष विषयमा कुराकानी गऱ्यौँ। चुनावी विशेष खुलासा लिएर हामी पल पलको अपडेट दिने नै छौँ। हामीसँग जोडिदिनु होला। हवस् नमस्कार, जय नेपाल। हामी पल पलको अपडेट लिएर उपस्थित हुनेछौँ।